सरज्यू, वडा न्यायिक समितिका सदस्यज्यू र उपस्थित सम्पूर्ण मेलमिलाप सदस्यहरूलाई म नमस्कार गर्न चाहन्छु। नमस्कार। वास्तवमा हामी 6 दिनसम्म जुन न्यायिक समिति र मेलमिलापकर्ताहरूको 6 दिने क्षमता विकास तालिम सुरु भयो। सुरुदेखि अहिलेसम्म वास्तवमा हामीहरूले 2074 सालमा सेलर नामक भन्ने संस्थाद्वारा 7 दिने 48 घन्टाको व्यावसायिक तालिम लिएर गाउँपालिका अन्तर्गत हामीले मेलमिलाप केन्द्रद्वारा विभिन्न झाइ झगडाहरू मिलाइँदै आएकोमा बिचमा गाउँपालिकाको केही नीति नियमको कारणले बिचमा हामी निष्क्रिय पनि भयौँ र पनि मेलमिलापकर्ताहरूको लागि क्षमता विकास तालिमको महसुस गरी जुन 82-83 अन्तर्गत बजेट गाउँपालिकाले छुट्याएर जुन तालिम दिनुभएको छ, वास्तवमा भरपर्दो छ। जुन हामी निष्क्रिय थियो त्यसलाई उत्तेजित गरेर ताजगी दिएर वास्तवमा केही गरौँ भने गर्नुपर्छ र तालिम लिएर मात्रै केही हुँदैन, त्यसबाट पाठ सिकेर हामी कार्यान्वयनमा ल्याउनुपर्छ, काम गर्नुपर्छ भन्ने मानसिकताले जुन मेलमिलापकर्ताहरूलाई 6 दिनसम्म लगातार तालिम दिई सक्रिय गर्नुभएको छ। यसमा हामी न्यायिक समिति र गाउँपालिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा मेलमिलाप केन्द्रलाई सशक्त रूपमा हरेक वार्डमा त्यो मेलमिलाप केन्द्र स्थापना गरी गाउँपालिका अन्तर्गत स्थानीय सरकारले मेलमिलाप सम्बन्धी एउटा ठोस नीति निर्माण गरे। यो जुन तालिम दिएर मात्रै हुँदैन, जुन हामी यसमा लगानी गर्छौँ त्यो लगानीबाट केही न केही प्रतिफल आउनु पर्यो, जनताले सेवा लिनु पर्यो। यो होइन कि लगानी गाउँपालिकाले बजेट छुट्याएर काम कार्यक्रम गर्नुभयो र त्यो कार्यक्रमबाट हामी केही उपलब्धि भएन भने गाउँपालिकालाई, वडालाई त्यो बलुवामा पानी खनाउने जस्तै हो। त्यसमा हामी नरहौँ। वास्तवमा एउटा ठोस नीति निर्माण गरेर मेलमिलापलाई कार्यान्वयनमा ल्याऊ भने लास्ट तालिममा पनि हामी सबैको सहमति गरेर एउटा म्यानेट गरेर र गाउँपालिका परिषदमा न्यायिक समितिको संयोजक तथा यस गाउँपालिका हरिनगरको उपाध्यक्ष रिमझिम कुमारी भगतलाई समेत हामीले सामूहिक रूपमा निर्णय गरेर दिएका छौँ र त्यो उपाध्यक्षजीले, न्यायपालिका संयोजकजीले 100% त्यो निर्णयलाई नीति निर्माणमा ल्याई कार्यान्वयन गर्नुहुन्छ भने आशा अपेक्षाको साथ हामीले अगाडि बढेका छौँ र उहाँले जुन परिषदमा राख्नुभएको नीति निर्माण सम्बन्धी वक्तव्य यदि उहाँबाट मानेन भने हामीहरूलाई पनि मेलमिलाप जति कर्ताहरू छन् उहाँहरूलाई पनि बोलाएर के कसो समन्वय गर्नुपर्छ, के कस्तो साथ र सहयोग दिनुपर्छ। कार्यान्वयन गर्नको लागि हामी तत्पर छौँ, किनभने लगातार 6 दिनसम्म हामीले क्षमता विकासको लागि तालिम लिएका छौँ र त्यसै सन्दर्भमा हामीले धेरै कुराहरू समसामयिक विषयवस्तुहरूमा तालिम लियौँ। वास्तवमा पक्ष विपक्षले हाम्रै गाउँमा, हाम्रै ठाउँमा, वाडैमा छलफल गराएर दुवैलाई चित्त बुझाएर न कसैको हार न कसैको जित, प्रेमसँग मिलेर बस्ने खालको जुन वातावरण हुन्छ समाजमा, त्यो निर्माण गर्नको लागि, त्यो भूमिका निर्वाह गर्नको लागि नै मेलमिलापको जुन नीति नियम छ अगाडि बढाएको छ। नेपालको संविधानमा उल्लेख भएअनुसार मेलमिलाप सम्बन्धी हाम्रो मेलमिलाप परिषद पनि गठन भएको छ केन्द्रमा र त्यो मेलमिलाप परिषदबाट पनि हामीले यो पालिकाबाट 2 जना तालिम लिएर आइसकेका छौँ र त्यो तालिम सञ्चालन गर्नको लागि जुन हामी बाहिरबाट सल्लाहकार, वकिल, ट्रेनर ल्याउँछौँ, त्योमा निर्भर मात्रै भएर बस्नु हुँदैन। एउटा टटको लागि, एउटा ट्रेनरको लागि यो गाउँपालिकामा तयार गरौँ भनेर मैले बार बार उपाध्यक्षजीलाई, न्यायिक समिति संयोजकलाई आग्रह गरेका छौँ। कमसेकम यतिमा एकजनालाई कमसेकम टाउको ट्रेनिङ लिएर बिचबिचमा हरेक महिना, 2 महिना या 3 महिनामा जुन मासिक बैठक हुन्छ, त्यो मासिक बैठकमा कमसेकम ताजगी त हुन्छ, कहाँ के गर्नुपर्छ, कहाँ के भूमिका निर्वाह गर्नुपर्छ, त्यो ताजगीपनको लागि हामी महिनामा जुन बैठक गर्छौँ त्यसमा पनि।